गरिदिनु हुनको लागि म अमृता दुरा र दिलमाया दुरालाई विनम्र अनुरोध गर्दछु। र अबको हाम्रो कार्यक्रम पुरस्कार वितरणको रहेको छ। त्यस कारणले गर्दाखेरि दुरा समुदायमा प्रचलित छेलो खेल र कुर्ची चालमा चाहिँ प्रथम र द्वितीय हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ड्यासमा छेलो खेलमा प्रथम हुन सफल हुनुभएको छ विष्णु बहादुर दुराज्यू। उहाँ गत साल पनि प्रथम हुनुभएको थियो। विष्णु बहादुर दुराज्यूलाई अगाडि प्रमुख अतिथिको हातबाट आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। फटाफट आइदिनु होला। त्यस्तै हुनुहुन्छ द्वितीय पुरस्कार जित्न सफल भाइ हुनुहुन्छ नरेश बुरा। नरेश बुराज्यू आफ्नो द्वितीय पुरस्कार लिइदिनु हुनको लागि म अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै कुर्ची चालमा प्रथम हुन सफल हुनुहुन्छ अमृता बुरा र द्वितीय उहाँलाई पनि एकै दुवैजनालाई प्रथम स्थानै दिएका छौँ। त्यस कारणले गर्दा विष्णुमाया दुराज्यू अगाडि आएर आफ्नो कुर्ची चालको प्रथम स्थानको पुरस्कार लिइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अमृता दुराको कोही आफ्नो परिवारबाट कोही हुनुहुन्छ भने प्रतिनिधित्व गरेर आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र म आज हामी माझ युकेबाट पाल्नु भएको छ युके निवासी तथा दुरा सेवा समाज भरतपुरका समाजसेवी बुढा ज्येष्ठ नागरिक कुण्डसिंह दुरा र प्रहरी नायब निरीक्षक भरत दुराज्यू र उहाँको धर्मपत्नी हुनुहुन्छ गोपी दुराज्यू, उहाँलाई पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ। त्यस कारणले गर्दाखेरि ढिला नगरिकन अलिकति हामी समयको पनि अभाव रहेको छ। हाम्रो प्रमुख अतिथिको फ्लाइटको समय हामीले समात्नुपर्ने भएको हुनाले अगाडि आफ्नो सम्मान लिइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। प्रहरी निरीक्षक भरत दुराज्यू र गोपी दुराज्यू सम्भवतः दुरा समुदायमा पहिलो नै भन्नुपर्छ। नेपाल प्रहरी जस्तो निरीक्षक जस्तो गरिमामय पदमा प्राप्त गर्न सफल हाम्रो आदरणीय मामा हुनुहुन्छ भरत दुराज्यू।
रहेको पनि जानकारी गराउन चाहन्छु।
छङ्गे हाम्रो उद्घोषिका बहिनीलाई धन्यवाद। यो आज माइपुरु नुकुमा खाजा खाने पर्व यो पुस 15 को कार्यक्रमका सभाध्यक्ष विष्णु प्रसाद दुराज्यू र त्यस्तै दुरा समाजका जिल्ला अध्यक्ष श्याम दुराज्यू र मञ्चमा आसीन रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष चेतनाथ वाग्लेज्यू, त्यस्तै यस दुरा जातिको भाषा विज्ञ मुक्तिनाथ घिमिरेज्यू लगायत बेलायतबाट आउनुभएका यस कार्यक्रमका सम्मानित व्यक्तित्व लगायत सम्पूर्ण मञ्चमा रहनुभएका आदरणीय अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईहरू सम्पूर्ण दुरा समुदायहरूका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै रिसो चिसो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नाग वर्गलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई गर्दैछौँ हामी। र एउटा यो दुरा जाति भनेको मैले यस्तो जातिको रूपमा लिएको छु कि मानव जातिकै एउटा कस्तुरी जस्तो एउटा मृगको चाहिँ कस्तुरी सबभन्दा माथिल्लो लेभलको हुन्छ, त्यस्तै मानव जातिको यो दुरा समाजलाई मैले त्यसै नै उच्च कोटिमा मैले राखेको छु। किनभने यो जाति आफैमा फरक र विश्वमा कहीँ पनि कोहीसँग नभएको र हालमा विश्वभरि छरिएको एउटा यस्तो जाति छ। सबैसँग मिलेर बस्ने, बहुत सरल, मिलनसार र सामाजिक व्यक्तित्व, सामाजिक कुरामा रमाउने त्यस्तो जाति हो। र म पनि लमजुङको र दुरा डाँडाको बारेमा मलाई विशेष गरेर दुरा जातिको बारेमा म ज्यादै नै एउटा आत्मीयताका साथ मैले माया गर्ने जातिमा पर्नुहुन्छ दुरा समाज। र जे भए पनि यहाँनिर के भइदियो भने एउटा नाग यस्तो हुन्छ कि त्यसमा नागमणि हुन्छ, त्यो मणि निकालिदिएपछि त्यो नागको कुनै भ्यालु हुँदैन। त्यस्तै हाम्रो भाषा सकियो भने हामी पनि त्यस्तै हुन्छ। यो माथिल्लो पुस्ताकोले भाषा विभिन्न कारणले गर्दा उहाँहरूसँग सकिन गयो। त्यो किनभने धेरैभन्दा धेरै विदेशमा बस्नुहुने र विभिन्न ठाउँमा बच्चाहरू लिएर जाँदाखेरिमा भाषाहरू सकियो। त्यस्तै नेपाली भाषा पनि सकिने अवस्था आइराखेको छ। नयाँ पुस्ताको बच्चाहरूले नेपाली नै बोल्न नजान्ने भइसकेको छ। हाम्रो भाषा नेपाली भाषा पनि विश्वमा कहीँ नभएको भाषा र हरेक यो देशभित्र भएको 100 कति चाहिँ जातिहरू छौँ हामीहरू, उहाँहरूको आफ्नै एउटा यस्तो मूल्य र मान्यता छ, हामीले बुझेर नसकेर हामी सबै समान हो। अहिलेको जमानामा पनि के को जात भात वेशभूषा हामी एक हो भनेर एकताका राजनीतिक खेती गर्नेहरूले पनि हामीमाथि नथाहा पाउने गरेर आक्रमण भएको छ। र अर्को कुरा, यो अहिले यो प्रसङ्गभन्दा अलिकति बाहिर पनि म जानुपर्ने भयो, यसलाई अन्यथा नलिनु होला। यो दौरा र सुरुवाल कोट भन्ने र टोपी भन्ने चाहिँ भेष कसको रहेछ भन्दा पूर्वमा राई लिम्बूहरूको र यतातिर तामाङहरूको, विशेष गरेर उहाँहरूले त्यो पुर्खादेखि लगाउने ड्रेस र त त्यो हामी बाहुन क्षेत्री र चाहिँ राष्ट्रिय भाषा राष्ट्रिय भेष बनाइदिए राजाहरूले। त्यो स्थानीय जातिहरूले लगाएको लुगालाई नै राष्ट्रिय पोसाक घोषणा गरेर सबै लाउन थाले त्यति बेला। अहिले आएर उहाँहरूले के भन्नुहुन्छ भने यो बाहुन क्षेत्रीको लुगा हो भन्न थाल्नुभयो। वास्तवमा उहाँहरूको थियो, त्यसलाई नेसनल ड्रेस राष्ट्रिय पोसाक भन्ने बित्तिकै यो बाहुन क्षेत्रीको लुगा हामी किन लाउने भन्न थाल्नु। र अर्को कुरा, त्यति बेला मधेसमा बसेका हुन्, पहाडमा बसेका हुन्, हिमाली प्रदेशमा बसेका हुन्, केही इज्जत थियो, उनीहरूलाई विशेष किसिमको चाहिँ सम्मान हुन्थ्यो। अहिले हामीले आपसमै मिल्न नसकेर, एक आपसमा मिल्न नसकेर हाम्रो भाषा, हाम्रो भेष, हाम्रो समाज यत्तिकै लोप भएर जाने अवस्था छ। म विशेष गरेर टिनेजर भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, जो 13 वर्षदेखि लिएर 20 वर्षभित्रकाहरूले यो भाषामा माया गर्नु भएन भने हामी मडी निकालेको नाक जस्तो हुन्छ। हामी भाषा नभएको जात के गर्नु? र यो यति मूल्यवान भाषा छ, यो पछि गएर बुझ्नुहुन्छ। जसरी अहिले जसले बोल्न सक्नुहुन्न उहाँहरू तडपिनु भएको छ, अलिकति सिनियर सिटिजन भएपछि उहाँहरू तडपिनु भएको छ। जसले पढ्न सक्नुहुन्छ, जसले बुझ्न सक्नुहुन्छ, जसले मेहनत गरिदिनु भयो भने अवश्य पनि हुन्छ। एकजना पूर्ववक्ता बहिनीले आएर मेहनत गरेर आएर भाषणै पनि गर्नुभयो, म एकदम खुसी छु। तपाईँ बहिनीको नाम मैले बिर्सिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले कमसेकम यस्तो कार्यक्रममा आएर बोल्न चाहिँ तपाईँहरू तयार हुनुभयो। आज म एउटा आग्रह पनि गर्न चाहन्छु, अर्कोपल्ट माइपुरु नुकुमाको दिन हामी यतिजनाले हाम्रो भाषामा भाषण गर्छौँ भनेर तपाईँहरूले प्रतिज्ञा गर्नु पर्यो। तपाईँहरू यो पछाडि एउटा मिटिङ बस्नुहोस् दुरा समाजले, र त्यो युवाहरूलाई बोलाउनुहोस्, युवा भाइ बहिनीहरूलाई बोलाएर ल अर्को खाजा खाने पर्वमा हामीले यतिजनाले बोल्ने है र छात्र अथवा छात्रा भने जस्तै चाहिँ पढ्दै हुनुहुन्छ उहाँहरूले यतिजनाले चाहिँ भाषण मजारी राम्रोसँग गर्न सक्ने हुनु पर्यो भनेर भन्नुहोस् र त्यसमा पुरस्कार फर्स्ट सेकेन्ड थर्ड राख्नुहोस्। तपाईँहरूले राख्नुभएको पुरस्कार मेरो तर्फबाट म दिनेछु। तर मलाई के चाहियो भने त्यति बेला यो भाषामा मजारी चाहिँ भाषण गर्न सक्ने भएर आएर बोलिदिनु होला। लेखेरै मात्रै नै बोल्नुहुन्छ कण्ठ बनाएर भने आज इङ्ग्लिस भाषा हाम्रो हो र त्यो चाहिँ हामीले सक्ने र आफ्नो भाषा किन नसक्ने? हामीले हामीमाथि ठगिरहेका छौँ, हाम्रो भाषालाई चाहिँ हामीले गुमाउन खोज्दैछौँ। जो अर्कोपल्ट यो खाजा खाने पर्वमा तपाईँहरूले कतिजना बहिनी कतिजना भाइले चाहिँ भाषण गर्ने हो आफ्नो भाषामा, त्यो आजैबाट भोलिबाटै चाहिँ तपाईँहरूले तयार गर्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र आज कति राम्रो स्मुथ र जो कार्यक्रम सञ्चालन गर्नुभयो उहाँले पनि त्रुटिरहित कस्तो यो जाति छ, आफूलाई दिएको काम अनवरत रूपमा लागि पर्ने, काममा फोकस हुने, कोहीसँग चाहिँ बिठ्याइ नगर्ने। हेर्नुहोस् अब कस्तो कस्तो चाहिँ मसिनो चामलमा त एउटा दुईटा बिया पाइन्छ, हरेक जातिमा सबै राम्रा मान्छे पाइँदैनन्, कुनै न कुनै एउटा दुईटा त्यस्तो हुन जान्छ, त्यसलाई अन्यथा कसैले कुनै जातिमाथि नलिनुहोस्। अहिले हाम्रो देश बचाउनु पर्ने बेला छ, हाम्रो भाषा भेषहरू बचाउनु पर्ने बेला छ, हाम्रो संस्कृति बचाउनु पर्ने बेला छ। त्यसैलाई त नेपाल भन्छ। हामी धेरै जातिहरू मिलेर बसेका थियौँ र विश्वको सबभन्दा फरक जातिहरू भएको देश थियो र त हामी नेपाली हौँ, नेपाली थियौँ। अहिले हाम्रो धर्ममाथि आक्रमण भएको छ। राष्ट्रिय धर्महरू जो तपाईहरुले आफ्नो धर्मलाई चाहिँ आफ्नो धर्म भन्नुभएको छ, यो धर्म राष्ट्रिय धर्म हो, आफ्नो धर्म हो, आफ्नो भेष हो, आफ्नो भूषा हो, आफ्नो रीतिरिवाज हो। यो रीतिरिवाज हाम्रो सम्पत्तिले पैसाले किन्न पाइँदैन। आज विदेशमा गएर धेरै पैसा कमाउनु भएको छ होला दुराहरू अथवा कुनै पनि अरू जातिहरूले। लौ त हाम्रो संस्कृति, भाषा र हाम्रो त्यो भाषा चाहिँ किन्न सकोस् त। ऊ अहिले विश्वको सबभन्दा धनी मान्छे इलन मस्क चाहिँ अमेरिकामा छ। दुरा भाषा त्यसमा त खरबौँ कति छ ल हाम्रो दुराहरूलाई त्यो पैसाले एकैचोटि बोल्ने बनाइदियोस् त। ठुलो ठुलो गाडीहरू बनाउला, के मोबाइल बनाउँदैछ, के के बनाउँदैछ, ल हाम्रो भाषा चाहिँ दिमागमा हाल्न सक्छ र त्यस्तो मूल्यवान कुरा हो। तर हामीले बुझेनौँ, हामीले गुमाउँदैछौँ। अब नगुमाउँ। मलाई विश्वास छ अरू जातिको भन्दा पनि दुरा जातिले छिटो बोल्नेछ भन्ने मैले आज शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूले छिटोभन्दा छिटो यो भाषा अगाडि बढाउनुहुनेछ। कमसेकम हाम्रो भाषा विज्ञ मुक्तिनाथ घिमिरे दाई भनौँ कि गुरु भनौँ, उहाँ हुनुहुन्छ। उहाँले यति धेरै माया गर्नुभएको छ, यति धेरै कोसिस गर्नुभएको छ, यसलाई तपाईँहरूले पनि कदर गर्नुभएको छ। अझै नयाँ पुस्ताले यो कुरालाई चाहिँ ध्यान दिइदिनु होला। र म लामो बोलिराख्न चाहन्न, म किनभने कुरालाई विश्वास गर्दिनँ, कामलाई विश्वास गर्ने मान्छे हो। अहिले देश कङ्गाल भएको छ, लुट पनि कत्रो लुट, करोडौँको होइन अरबौँको लुट छ देशमा। जसले गल्ती गरेका छैनन् उनीहरू जेलमा जानुपर्ने छ अवस्था, जसले लुटेर बसेका छन् उनीहरू ठुल्ठुला पदमा बस्ने अवस्था छ। यो देशको लागि दुर्भाग्य। विदेशीहरूको बुट हाम्रो देशमा चाहिँ परेड खेल्ने अवस्था आएको छ। हाम्रा युवाहरू विदेशमा गएर पलायन गरेर विश्वका सबै चाहिँ युवाहरूले भन्दा दुःखको काम हामीले गरेर बस्नु परेको छ। यो कसको कारणले गर्दा? यिनै यो वादी र त्यो वादी हामी यो देशलाई कहाँ कि कहाँ पुर्याउँछौँ भन्नेहरूले पुर्याउनु त पुर्याए, युवाहरू जति विदेश पुर्याए, बुढा बाबुआमाहरूलाई कुर्ने मान्छे छैन, बिरामी हुँदा तातो पानी दिने मान्छे पनि छैन, त्यो अवस्थामा पुर्याए। त्यसले गर्दा हामी एक आपसमा झगडा नगरिकन मिलेर यो देशलाई माया गरेर यो देशको विश्वकै सुन्दर देश बनाउनु पर्नेछ। सम्भावनै सम्भावना भएको देश, यति धेरै खनिज पदार्थहरू छन् हाम्रो देशमा, त्यो विश्वमा कसैसँग छैन। यस्तो देशलाई आज भिखमङ्गाको देश बनाइदिएको छ। हाम्रो पासपोर्ट हेर्ने बित्तिकै उता बस भनेर भन्छ र उसको बारेमा धेरै कुरो सोधेर मात्रै छोडिदिन्छ। यो कसले गर्दा भन्दा यही हाम्रा मसियाहरू जो राजनीतिका ठुल्ठुला हुँ भन्नेहरूले आज देशको स्थिति बनाएको छ। चाडबाडको बेलामा यो कुरा नगरौँ, दिल दुख्छ। र तपाईँहरू सबलाई शुभकामना, यो सबै छोडेर अब आज रमाइलो गर्नुहोस्, रमाइलो साथ बिताउनुहोस्। र यहाँहरूले बोलाउँदा म फेरि आउँला र तपाईँहरूको त्यो भवन बनाउने मेरो एउटै एउटा अर्जुन दृष्टि भन्छन्, एउटै उद्देश्य छ, कुनै पनि हालतमा दुराहरूको त्यो भवन भवन मात्रै नभएर त्यसको इतिहास त्यहाँभित्र भरिएको भवन हुन जरुरी छ। दुराहरूको इतिहास, दुराहरूकोले चलाउने सामानहरू के के हो, गाउँमा के के त्यस्ताहरू चिजहरू हुन्छन्, त्यसको कलेक्सन गरेर त्यो घरभित्र सजाउने र ती पुस्तकालयहरू, दुराहरूको भाषाको पुस्तकालयहरू र दुरा भाइ बहिनीहरूलाई ट्रेनिङ दिने एउटा चाहिँ हलहरूदेखि लिएर विभिन्न कुराहरू गर्न सक्ने खालको एउटा चाहिँ भवन म कम्प्लिट गर्ने मेरो उद्देश्य छ। र त्यो भवन दुराहरूले एउटा अभियानको रूपमा लानुभएको छ। तपाईँहरू धेरैलाई धेरै धेरै शुभकामना यो भवन बनाएर केही गर्नु खोज्नु भएकोमा। मेरो यति भन्दै मेरो आजको यो कार्यक्रममा म रिसो चिसो भन्दै शुभकामना दिँदै छोङ्गे धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद छ हाम्रा आदरणीय दाजु माननीय विक्रम पाण्डेज्यूलाई। पक्कै पनि उहाँले दुरा समुदायको लागि धेरै नै कार्यक्रमहरू ल्याएर सहयोग गर्नु भएको छ र गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र फेरि पनि नमागे त आमाले पनि बच्चालाई दुध दिँदैन र भने जस्तै माडी क्षेत्रमा धेरै गर्नुभएको छ माननीयज्यूले। र अबको पालो चाहिँ हाम्रो भरतपुरवासी दुरा समुदायको हो कि भन्ने हामीलाई लागिरहेछ। पक्कै पनि हामीलाई उहाँले जति सक्दो जुन अवस्थामा रहेर पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी प्रतिबद्धता उहाँले जनाउनु भएको छ र हामीले पनि आशा हाम्रो अभिभावक दाजुबाट राखेका छौँ। र पक्कै पनि हामी 4036 वडाका फुलबारी अब आगामी दिनमा हामीले पनि दाजुलाई परेको अवस्थामा अबको आगामी भावी प्रधानमन्त्री 84मा मन्त्री त उहाँ पटक पटक भइसक्नु भएको छ, फेरि पनि अबको प्रधानमन्त्री हामी दाजुलाई पाउन सकौँ भन्ने हामीलाई लागेको छ। र हामीले त्यसमा दाजुलाई भरपुर हामी दुरा समुदायबाट पनि हामीले सहयोग गर्नुपर्छ र आगामी दिनमा हामीले दाजुलाई प्रति प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ भन्ने हामी फेरि पनि हार्दिक हार्दिक अग्रिम शुभकामना दिँदै र अब हामी हाम्रो दुरा समुदायले मनाउँदै आएको यो चाडलाई र यो निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो व्यस्त समयको बावजुद पनि हामीले समय दिएर हामीमाझ यहाँ आइदिनु भयो। यहाँहरूलाई दुरा सेवा समाज हार्दिक हार्दिक धन्यवाद दिँदै हामी पहिला मायाको चिनो, अतिथिहरूलाई मायाको चिनो प्रदान। हामी सौभाग्यले भनौँ एउटा संजोगले हामीले एउटा ज्येष्ठ नागरिकको अभिभावक पाएका छौँ। बुवाले आशीर्वाद सहितको मायाको चिनो प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जोरदार ताली बजाउन चाहिँ कन्जुसाइ नगर्नु होला है। चेतनाथ वाग्लेज्यू र हाम्रा दूरभाषाका अध्येता तथा दूरभाषाविद हुनुहुन्छ मुक्तिनाथ बुवा। तयारी हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। अलिकति समयको पनि मध्यनजर गरौँ। हाम्रो प्रमुख अतिथिको समय एकदमै अभाव छ। व्यस्त समयको बावजुद पनि उहाँ हामी माझ आइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि समयको चाहिँ
भावनाहरूमा माइपुरु नुकुमा खाजा खाने पर्व तथा तमु लोसारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। भनाइ छ, शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए जाति हराउँछ भने जस्तै आज हामीले दुरा सेवा समाजले एउटा ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। ठाडो भाकाको बारेमा हाम्रा गुरु मुक्तनाथ घिमिरेज्यूले अघि नै भनिसक्नु भएको छ।
यता यता फर्किन भन्नुपर्ने के, यसरी बस्यो भने ठ्याक्कै आउँथ्यो नि त।
ठाडो भाका भन्दै गर्दा दुरा हामीहरूले देउबा दुरालाई छुट्यायौँ भने कता कता त्यो
हो सर, अलि भयो
अपूर्ण हुन्छ कि जस्तो लाग्छ, किनकि देउबहादुर दुरा र ठाडो भाकामा एउटा सिक्काको दुईटा पाता जस्तै नङ र मासुको सम्बन्ध छ।
होइन, यसरी यसरी के उयो उहाँहरू जसरी बस्नुभएको छ नि, उहाँहरू पनि त्यसरी यसरी भिर भएर बसिदिनु भयो भने सर्लक्क कभर हुन्थ्यो। लिमिट भने कहाँ हो फेरि?
गुरुले भने जस्तै।
मैले घाँस जलै काट्यो खोली छेउको गाउँ झोरा। माया खोली छेउको गाउँ। पहिले गोमा चरण त चढाइदियो मैले दुवै हात जोडी देवी देउता सम्झेर।
मधेसको भानु यो माडा मारै बाबाले मोती मजुरा मोती मजुरा।
माया
घाँस काटु गाउँजी देवी देउता सम्झी सगत हजुर।
हो साइला देउ बहादुरे दुरा स्वर्ग जानु भयो। ठाडो बाका चिनारी छोडेर। हो किलो जोग्नी तुलो किलो जोग्नी काट दुरा सेवा समाजको तर्फबाट। दुरा सेवा समाजको तर्फबाट इष्टमित्र माननीय ज्यूहरूलाई बिन्ती सलाम गर्यो दुवै हात जोडेर। दुवै हात जोडेर।
धोबी लुगा धोयो दुराको खाजा खाने पर्मामा सम्झिएर हजुर आइदिनु भयो, आइदिनु भयो गरेर परियो साना, गरेर परियो साना, फुलको थुङ्गा हातमा टिपी पानी अगाडिमा दर्शन।
हो हरिणी मृग लाग्यो पनि तिर्खा खोली किनार दाइरा छ। हो दुरा सेवाको दुरा सेवा।
धोबी लुगा धोयो अतिथि माननीय ज्यू आउनुभयो, आउनुभयो बेसै भाषा बढिया, भाषा बढिया।
हो चिलाउनेको होलो जुगा बिलाउनेको सोइला जो बानेको रुला। हो बाबाजीको पालादेखि चलिआएको चल्ती दुराको खाजा खाने पर्व, खाजा खाने पर्व हजुर लागिरहेछ गर्व। केही सिकाइ छाडी जानु पर्यो हामीले भावी पुस्ताहरूलाई।
हामीले एउटा गेम खेलेका थियौँ फुटसल, जसमा हामीले केटा र केटी दुवै तर्फबाट खेलेका थियौँ। त्यसमा बोइजतर्फ फर्स्ट हुन सफल भएको छ धिङ्गालको टोली र सेकेन्ड हुन सफल भएको छ पुइको टोली र लेडिजतर्फमा पुई केटीहरू फर्स्ट हुन सफल भएको छ र धिङ्गाल केटीहरू सेकेन्ड हुन सफल भएको छ। र म सुरुमा फुटसलको बहिनीहरूको नाम भन्न चाहन्छु, सेकेन्डको नाम भन्न चाहन्छु। बहिनीहरूको नाम छ चन्द्रा दुरा, नमुना दुरा, सृष्टि दुरा, पूजा दुरा र आशिका दुरा। बहिनीहरूले निकै नै राम्रो खेल खेलेका थिए र रमाइलो गरेका थिए। हाम्रो यो खेल गएको 10 गते भएको थियो र फर्स्ट तर्फमा हुनुहुन्छ पुई टोली, पुई केटीहरू सोफिया दुरा, तृप्ति दुरा, एल्सा दुरा, दिया दुरा, देविका दुरा र रश्मि दुरा। पुरस्कार लिनलाई छिटोभन्दा छिटो अगाडि आइदिनु होला। हामीसँग समयको निकै नै थोरै समय भएकोले आइदिनु होला। बहिनी सोफिया, तृप्ति, एलिसा, दिया, देविका, रश्मि सबै अगाडि आइदिनु होला। क्रमशः लाइनमा बसिदिनु होला। प्राइज।
बहिनीहरूलाई ताली बजाइदिनु होला, सबैले माया देखाइदिनु होला। भाइहरू पनि अगाडि आइदिनु होला, भाइहरू ढिलो नगरिदिनु होला। को को हुनुहुन्छ उहाँहरू आइदिनु होला अगाडि। बेचेक छुनबाट हुनुहुन्छ किरण दुरा, पुका दुरा, मुस्कान दुरा, किशोर दुरा, रूपेश दुरा, दिपेश दुरा र दिपक दुरा। को को हुनुहुन्छ अगाडि आइदिनु होला छिटोभन्दा छिटो। समयको निकै नै कमी भएको कारण भाइ बहिनीहरू को को हुनुहुन्छ आउनु होला। भीम दुरा अगाडि आइदिनु होला प्रथम पुरस्कारको लागि। अब लगातार दोस्रो अब अर्को खेलकुदको लागि हाम्रो म्युजिकल चेयर थियो। बाबा आमा पार्टीहरूले प्रमाणपत्र त हस्तान्तरण गरिसक्नुभयो। हाम्रो तर्फबाट सानो डायरीको पुरस्कार छ, त्यसको लागि अमिता दुरा र विष्णुमाया दुरालाई अगाडि बढाउन चाहन्छु। म्युजिकल चेयरको स्टुडेन्ट तर्फबाट प्राइज छ है। ताली बजाइदिनु होला, ताली ताली बजाइदिनु होला।
कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेका छौँ। अब आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ इच्छा दुरा, सदीक्षा दुरा, गीतको बोल छ रिमै। इच्छा दुरा र सदीक्षा दुरा ल गइसक्नु भएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थातिर आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि 10-15 मिनट जति कृपया यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो आजको यो कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्यो र प्रतिक्रिया पनि जनाइदिनु होला। र मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा कतिपय ठाउँमा त्रुटि, शब्द चयनहरू गर्नुपर्ने ठाउँमा त्रुटि भयो होला र सम्झिनु पर्ने व्यक्तित्वहरूलाई सम्झिन सकिनँ होला। त्यसमा आफ्नै छोरीचेली सम्झेर म आजको कार्यक्रम सञ्चालिका पवित्र दुरालाई पनि गइरहेको छु। हामीमाझ हङकङ निवासी तथा समाजसेवी श्री मनबहादुर दुराज्यू हाम्रो सभा हलमा हुँदै गर्दा उहाँलाई अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र दिलमाया दुरा र अमृता दुरालाई खादा लाएर सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। मनबहादुर दुराज्यू, मलाई क्षमा गरिदिनु होला र फेरि पनि पुसे 15 मैपुरु नकुमाको यहाँहरूलाई यो जाडो मौसममा न्यानो न्यानो शुभकामना तथा अभिवादन टक्र्याउँदै म कार्यक्रम सञ्चालिका आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छु र आजका सभाध्यक्ष श्री विष्णु प्रसाद दुराज्यूलाई आफ्ना सल्लाह सुझाव सहितका शुभकामना मन्तव्य राखेर आजको यो मैपुरु नकुमा खाजा खाने पर्वको कार्यक्रम यही सम्पन्न भएको घोषणा गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दै म माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
जातिको जातीय पर्व विशेष अरू जातीय वर्गले मान्दै आएको जस्तै हाम्रो एउटा खाजे खाने पर्वलाई म जोड्न चाहन्छु। र आजको यस कार्यक्रमका प्रमुख अतिथि देशप्रेमी, विकासप्रेमी, समाजसेवी र दूरदर्शिताको वहन गर्न सक्ने क्षमता भएका व्यक्तित्व, चितवन जिल्ला क्षेत्र नम्बर 3 का संघीय सांसद तथा पूर्व मन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय वरिष्ठ उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यू, सायद उहाँलाई म केही जोड्न चाहे। उहाँले आफ्नो मन्तव्य राखेर, गहकिलो मन्तव्य राखेर समयको अलि अभावले गर्दा, उहाँको अहिलेको फ्लाइटको तुरन्त समयको कारणले गर्दा हामी समक्ष शब्दहरू राखेर बिदा भइसक्नु भएको छ। यस्तै प्रकारले आजको यस कार्यक्रमलाई विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिरहनु भएका र उहाँ पनि अहिले साथमा यहाँबाट केही शब्द राखेर बिदाई हुनुभएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला वरिष्ठ उपाध्यक्ष चेतना टोक्लेज्यू र विशिष्ट अतिथिको रूपमै हामीले निम्त्याउँदै निम्तो दिँदै गर्दा बागमती प्रदेशका सांसद ज्ञानजन लामाज्यू विशेष कारणवशले गर्दा उहाँ पनि कुनै कार्यक्रममा व्यस्त हुनुभएको कारण हामीले अहिले भर्खरै खबर पाइसकेका छौँ र उहाँ अहिले सायद यहाँ उपस्थित हुन सक्नुहुन्न होला। र हामीले निम्त्याउँदै गरेको हाम्रो पूर्व माननीय राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सहमहामन्त्री रिना गुरुङज्यू पनि कुनै कारणवश उहाँ पनि एउटा कार्यक्रम व्यस्तता भएको खबर आएकोले उहाँहरू पनि उपस्थित हुन सक्नु भएको छैन। र यहाँ उपस्थित हुनुभएका दुरा सेवा समाजका केन्द्रीय सल्लाहकार, पूर्व वरिष्ठ उपाध्यक्ष, निवर्तमान दुरा सेवा समाज प्रारम्भिक कमिटी भरतपुरका अध्यक्ष लक्ष्मण दुराज्यू र अतिथिको रूपमा आतिथ्य ग्रहण गरिरहनुभएका आदिवासी जनजाति महासङ्घ चितवन समन्वय समिति परिषदका अध्यक्ष महेन्द्र दुराज्यू र भरतपुर महानगरपालिका वडा नम्बर 9 का महिला सदस्य कोपिला दुराज्यू र हाम्रो यहाँ विभिन्न ठाउँबाट भन्दै जोड्न पर्दा हाम्रो विभिन्न ठाउँमा बसोबास गर्दै आउनुभएका दुरा समुदायका महान व्यक्तित्वहरू युकेवासी हाम्रो कुम्बा सिंह दुराज्यू, उहाँलाई आज हामी एउटा ज्येष्ठ नागरिकको रूपमा पनि हामी सम्मान गर्न पाउँदा अति नै खुसी भएका पनि छौँ। र कारणवश हाम्रो यहाँको प्रोग्रामलाई उपस्थित भइदिनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र हाम्रो सामुन्ने एउटा दुरा जातिको मैले धेरै समय पहिला पनि भनिराखेको छु, विभिन्न एउटा स्वदेश र विदेशमा वैदेशिक स्वदेशमा जागिर गर्दा गर्दा जन्म थलो नेपालमा भए तापनि नेपालमा कर्म पाएका व्यक्तित्व हाम्रो भरत दुराज्यू एउटा इन्सपेक्टर ऱ्याङ्कमा पदोन्नति हुनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यहाँ दुई शब्द जोड्दै गर्दा आजको विशेष पर्वलाई मैले जोड्नुभन्दा पनि अब हजुरहरूको अलिकति थकानको महसुस र अब रमाइलो पनि गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ। र किनभने अब लगभग हामी 9 बजेको प्रोग्रामबाट हामीले सम्मिलित हुँदै गर्दा अहिले लगभग 3 3:30 हुन गइसकेको छ। हामीले केही भोजनहरू नास्ता पनि गर्नुपर्छ जस्तो मलाई लागिराखेको पनि छ। सायद अहिले हाम्रो स्टेजमा आतिथ्य ग्रहण आसन ग्रहण गरिरहेका सम्पूर्ण मैले मान्न पर्ने व्यक्तित्वहरूलाई पनि मैले सम्मान गर्न चाहेँ। र साथमा यहाँ उपस्थित भएका सम्पूर्ण दुरा सेवा समाज प्रारम्भिक कमिटीका सदस्यज्यूहरू र यसैमा केही हाम्रो पाहुनाहरू पनि संलग्न हुनुभएका छ। सम्पूर्ण यहाँ उपस्थित भएका महानुभावहरूलाई म आजको खुसी 15 मायाप्रिय नौकुमा खाजा खाने पर्वको विषय पर्वलाई म रिसो चिसो पनि भन्न चाहन्छु। र हामीलाई यहाँ धेरै अग्रज व्यक्तित्वहरूले यसबारेमा भनिसक्नु भएको छ र त्यसलाई मैले धेरै दोहोऱ्याइनँ। तर पनि आउँदै गरेको हाम्रो पुस्ताहरू र पहिलाको पुस्ताहरूको तुलनामा मैले केही शब्द जोड्न चाहेँ। हो, यो पर्व हाम्रो जातीय पर्वले महान पर्व हो र दुरा जातिको बारेमा केही विशेष कुराहरू यसमा जोडिएको हुन्छ। यहाँ अग्रज व्यक्तित्व मैले अहिले अघि छुट्याएँ पनि होला, सायद मेरो त्यसमा क्षमा प्रार्थी माग्न चाहन्छु। चितवन जिल्ला कार्य समितिका हाम्रो दुरा सेवा समाजका अध्यक्ष श्याम दुराज्यूले धेरै कुराहरू जोडिसक्नु भएको छ। र यो विशेष पर्वलाई जोडिरहन भन्दा मैले के भन्न चाहन्छु भने आजको दिनबाट हाम्रो दुरा समुदायको नयाँ साल सुरु हुन्छ र हाम्रो वर्ग आजबाट फेरिन्छ। जस्तो हाम्रो आजको दिनसम्म गरुड वर्गको आगमन थियो भने, थिर भइरहेको अवस्था थियो भने अब हामीले गरुड वर्ग वैवा वर्गलाई हामीले विदाई गर्ने र नाग वर्गलाई काउई वर्गलाई हामीले स्वागत गर्दैछौँ। यस दिनमा के भन्ने कुरालाई फेरि मैले जोड्छु भने हाम्रो सम्पूर्ण दुरावासीको मूल घरानको मूल व्यक्तित्वले घाँटीमा रखे बाँधेर सम्पूर्ण आफूभन्दा तल्लो सम्पूर्ण सदस्यलाई रखे बाँधेर र शुभकामना आदान प्रदान गर्ने एउटा चलन पनि छ। र यसै दिनमा ठुलो ठुलो कार्यक्रमहरू शुभकामना आदान प्रदानको कार्यक्रम राख्दै र विभिन्न प्रकारको परिकारहरू बनाउँदै ठाउँ ठाउँमा हामीले कार्यक्रम चलाउँदै आएका पनि छौँ। र यसको बनिस्पत लगभग 50-60 सालको हाराहारीको मैले कुरा जोड्न चाहेँ। त्यतिखेरको अवस्थामा केटाकेटीहरूले गाउँघरमा विभिन्न प्रकारको परिकारहरू बनाएर एउटा खुल्ला जग्गामा होस् या रोदी घरमा होस् या खुल्ला बारीको एउटा ठुलो घरमा बनाएर दायाँ बायाँको अरू गाउँका अभिभावक इष्टमित्रहरूलाई मान्यजनहरूलाई बोलाएर खाजा परिकार बनाएर खाजा खुवाउने चलन थियो। तर यो चलन अहिले गाउँघरमा लोप हुँदै गएको अवस्था पनि छ। हुन सक्छ बसाइ समयको क्रमले सहरीकरण बढेको अवस्था पनि हुन सक्छ, त्यो कारणले यो लोप हुन गएको छ। र यसलाई हामीले के भन्न म चाहन्छु भने निरन्तरता दिन पनि आवश्यकता छ। र यस दिनको विशेष महत्त्व उद्देश्य के हो भने साना नानी बाबुहरूबाट लिएर ज्येष्ठ नागरिक उमेरसम्म आएका व्यक्तित्वहरूको बीचको एउटा फराकिलोपन नहोस्, यो फराकिलोपनलाई क्लोज गर्नको लागि एउटा सामाजिक सौन्दर्यता, सद्भाव, मित्रता, एकता हुनुपर्छ भन्ने नै सबभन्दा मेन उद्देश्य पनि हो। र यहाँभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ र प्रमुख अतिथिले केही कुराहरू जोडिसकेको अवस्थालाई पनि म दोहोऱ्याउन चाहन्न, हजुरले सुनिसक्नु भएको छ होला। र साथसाथमा म के भन्न चाहन्छु भने हामी दुरा जातिहरू अल्पसङ्ख्यामा भएका जाति मध्ये पर्ने जाति पनि हौँ। त्यस कारणले गर्दा हाम्रो भाषाकै कुरा आउँछ। कुनै पनि हामीले अतिथिहरू बोलाउँछौँ भने भाषा किन छैन, भाषा किन लोप भयो भन्ने कुरालाई जोड्नुहुन्छ। यस विषयमा म के भन्न चाहन्छु भने भएको छ। आउँदै गर्ने अरू पर्वहरूमा कुनै पनि कार्यक्रमहरूमा दुरा जातिको भाषालाई एउटा भाषणको रूपमा, एउटा वक्ताको रूपमा म सुन्न चाहन्छु भन्नुभएको छ। हुन पनि हो, एउटा गौरवको कुरा पनि हो। हामीले गौरव पनि गर्नुपर्छ। यो कुरालाई हामीले अग्रता दिएर यो भाषालाई हामीले जोड्नुपर्छ भन्ने म पनि त्यसमा सम्मिलित छु। र अहिलेका जति पनि आजको प्रमुख अतिथि लगायत विशिष्ट अतिथिमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनागण हुनुहुन्थ्यो, उहाँहरू हाम्रो एउटा सन् विक्रम सम्वत 1550लाई फर्केर हेर्दा हुन हामी दुरा समुदायको इतिहासमा जोडिन्छ कि जस्तो मलाई लाग्छ। यो कुरा प्रमुख अतिथिले पनि भनेर गइसक्नु भएको अवस्था पनि छ। र आज हाम्रो भाषाविद हाम्रो मुक्तिनाथ घिमिरेज्यूलाई मैले सम्बोधन गर्न भुलेँ होला, त्यसमा क्षमा माग्न चाहन्छु। उहाँले एउटा ठुलो योगदान भाषाको लागि पछि पर्नु भएको छ। दुरा भाषाको एउटा भाषाविद हुनुहुन्छ उहाँ। उहाँले दुरा भाषाको धेरै किताबहरू प्रकाशित गरिसक्नु भएको छ। यसै सन्दर्भमा आज पनि उहाँले लमजुङे ठाडो भाकाको किताब यहाँ मेरो एउटा रुस्तमको अगाडि ल्याएर राख्नु भएको छ। यो ठाडो भाका उहाँले गर्नुभएको then हाम्रो लागि ठुलो एउटा चिनारी हुन सक्छ जस्तो मलाई लाग्छ। यहाँ लगभग 6वटा 7वटा पिस होला। यसको रकम पनि लगभग 500 रुपियाँ भएको म जानकारी गराउन चाहन्छु। हजुरहरूले लिन इच्छुक भएका व्यक्तित्वले अहिले लिन पनि सक्नुहुन्छ। यो लिनुपर्छ, किनभने ठाडो भाका हाम्रो देउवा कुरालाई जोडिन्छ। देउवा कुरालाई जोड्दै गर्दा यहाँ विभिन्न प्रकारका अग्रज व्यक्तित्वहरूको यहाँ चिनारी पाइन्छ। म फेरि पनि मुक्तिनाथ घिमिरेज्यूलाई दुरा सेवा समाज प्रारम्भिक कमिटी बरबहादुर अध्यक्ष म लगायत संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। बाँकी जति पनि यहाँ उपस्थित भएका व्यक्तित्वहरू लगायत अन्य आउनलाई केही समय लाग्छ कि भन्ने मात्र एउटा सूचना प्राप्त भएको छ। सायद उहाँहरू उपस्थित हुनलाई सम्भव छैन जस्तो लाग्छ। अब हाम्रो यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तित्व, समाजका व्यक्तित्व पाहुनाहरूले यो मेरो दाहिनेतिर एउटा रेस्टुरेन्टको तल्लोपट्टि एउटा हल छ, त्यसमा खाना लेआउट भइसकेको छ। त्यसमा हजुरले मजाले खाना खाने एकदम राम्रो तरिकाले अनुशासित रूपले र साथसाथमा अब त्यसपछि हामीले एउटा रमाइलो पनि गर्नुपर्छ। हाम्रो कार्यक्रमलाई एउटा सभ्य र भव्यताले समापन गर्नुपर्छ आफ्नो। र खानाको स्टल दुई ठाउँमा लागेको छ, एउटा भित्र हलभित्र लागेको छ, एउटा बाहिर पनि लागेको छ। हजुरहरूले कहीँ पनि बसेर बाहिर पनि हाम्रो चेयरको टेबलको व्यवस्था भइसकेको छ। कुनै कारणवश खानामा कम हुन्छ भने पहिले आदर गर्नुहोला, हतारिएर भिड भडाको नगरिकन राम्रो तरिकाले हजुरहरूले रमाई रमाई खानुहोला र रमाइलो पनि गर्नुहोला। र मैले बाँकी धेरै कुराहरू अगाडि बढाइन, धेरै कुराहरू जोडिसक्नु भएको छ अग्रज व्यक्तित्वहरूले। त्यस कारणले गर्दाखेरि मैले आजको कार्यक्रममा सहभागी हुँदै गर्दा, सभाध्यक्षको रोल गर्दै गर्दा यहाँ उपस्थित भइदिनु भयो। मैले भनेको टार्गेटको हिसाबले, सङ्ख्याको हिसाबले यहाँ उपस्थित भइदिनु भएको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद भन्न पनि चाहन्छु। र कार्यक्रमको अन्तिम अन्तिममा कुनै पनि औपचारिक कार्यक्रमलाई समापन घोषणा गर्नुपर्ने एउटा नीति नियमै हुन्छ। त्यस कारणले गर्दा मेरो भनाइहरूलाई पनि धेरै नलम्बाइकन आजको कार्यक्रमहरू त समापन भएको घोषणा गर्दै मेरो दुई शब्द पनि यहाँ टुङ्गाउँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।